चाहिँ हामी जाँदैछौँ बिहान बिहान स्कुल। आज चाहिँ हिँड्दै जानेछु यसरी। नाइरालाई पनि ब्याग बोकाइदिएछु है।
तिनीहरूले ब्याग बोकेर आएछ।
मैले नि बोकेछु, आइसा नानाले पनि बोकेछ,
नाइले पनि बोकेछ।
नाइराले पनि बोकेछ। हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। अनि बिहान बिहान मर्निङ मर्निङ ब्लग बनाउँदैछु मैले। अनि अब चाहिँ
मर्निङ मर्निङ होइन, यो लेट लेट।
लेट होइन, मर्निङ भएको छ। अनि आज चाहिँ हामी जाँदैछु हिँड्दै हिँड्दै, किनभने चाहिँ आज चाहिँ दिदीहरू आउनुहुन्छ आचीदेखि, त्यही भएर।
हामीहरू त लेट भइसक्यो, हामीहरू त लेट भइसक्यो।
अनि म आइसा नाना
अब यो
अनि नाइरा हिँड्दै हिँड्दै जाँदैछु। अनि नाइरालाई पनि ब्याग बोकाइदिन्छु, हेरिसक्नुहुन्छ।
अन्त यो डगी
अनि यता चाहिँ बाटो अलिकति चिप्लो छ कि हजुर।
आमा, हामीहरू त बोकाइरहेको छ।
अनि आज चाहिँ म बिहान बिहानै स्कुलमै बस्छु, किनभने चाहिँ घरिघरि आउनु जानु, त्यही भएर।
यो डगी चाहिँ, लेकिन यो डगी चाहिँ के छैन, देख्नुभयो? हामीलाई पो त यस्तो पो पसन्द त यो डगी।
अनि बाटो चाहिँ अलिकति चिप्लो छ अनि पानी नै पर्दैछ, त्यही भएर म चाहिँ बिहानै जान्छु अनि त्यही बस्छु। आज चाहिँ फर्किँदैन, एकैचोटि छुट्टी भएर फर्किन्छु, त्यही भएर बिहान बिहानै जाँदैछु। अनि मेरो छोरीलाई पनि ब्याग बोकाइदिएछु है बेटा, ब्याग र गमबुट लगाइदिएछु। अनि जुत्ता चाहिँ राखिदिएको छु, किनभने चाहिँ स्कुलमै लगाइदिउँ भनेर। अनि बाटोहरू यस्तो छ नि त, हिलोहरू हुन्छ, त्यही भएर गमबुट लगाइदिएछु। जम्प गर्नु हुँदैन। अनि अब यस्तो हिँड्दै हिँड्दै जाँदैछु। मैले चाहिँ जुत्ता लगाउनु भन्थेँ, नाइराले होइन म मैला हुन्छ गमबुट लगाएर जान्छु भन्दै थियो, त्यही भएर। बाटो यस्तो छ नि त, चिप्लो छ नि त तपाईँको बाटो यस्तो छ, अनि चिप्लो छ, त्यही भएर ब्लग बनाउँदै जानु अप्ठ्यारो हुन्छ। अस्तिको जुन चाहिँ बाटो म हमेसा जान्थेँ त्यो बाटो जाँदिनँ, किनभने चाहिँ तपाईँको त्यो बाटो चाहिँ के भन्छ र त्यो बाटो चाहिँ उयो हुन्छ नि त, हिलो हुन्छ, त्यही भएर चिप्लो छ कि, त्यही भएर म चाहिँ त्यो बाटोमा जाँदैन। अनि यतादेखि जाँदैछु। अनि र अब चाहिँ तपाईँलाई एकछिनपछि स्कुलमै भेट्छौँ र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई। खै हेर्देऊ न यता भ्लग भन्यो। ल ल ल ल। र अहिले चाहिँ नानीहरूलाई क्लासमा हालिसकेको छु अनि एकछिन बसिरहेको छु अघिदेखि। आउँदैछु भने अन्त हाम्रो पर बहिनी चाहिँ हराएको थियो, खोजेर बल्ल बल्ल आएको छ।
त्यही त है, भिड हामी त डरसरी भयो नि हौ, कस्तो नराम्रो।
अब यसरी बस्दैछु हामीहरू, हेरिसक्नुहुन्छ सबै सबै पेरेन्ट्सहरू गइसक्नुभयो। अहिले यसरी बस्दैछु, क्लास लागिसकेको छ नानीहरूको। अहिले चाहिँ तपाईँको लन्च त होइन, ब्रेक टाइम भएको छ, अनि त्यही भएर नानीहरू आएको छ। बस न नाइरा ब्रेक टाइममा। र अहिले चाहिँ तपाईँको ब्रेक टाइम भयो, अनि त्यही भएर नानीहरू आएको छ। अनि मेरो नाइरा चाहिँ पर बस्दैछ, के भयो कुनि आउने बित्तिकै है। टेस्ट कस्तो भयो दामी?
मेरो 20मा 20 आयो।
20मा 20 आयो, गुड गर्ल। त्यहाँ चाहिँ हाम्रो भाइले खाँदैछ फाले। हेलो भनिदेऊ न, अहिले ब्रेक टाइममा फाले खाँदैछु मैले भन न।
मेरो दुईटा नुडल्स छ।
दुइटा छ।
अहिले म लन्च टाइम खान्छु।
ओके। नाइरा नाना पनि नुडल्स नि छ त बेटा। बाई। अब चाहिँ तपाईँको ब्रेक टाइम सक्नु आँटेछ, त्यही भएर बाई बाई। खै बाई गरेको नाइरा?
बाई बाई, म त जान्दिनँ नि।
ए स्कुल जाँदैन? अच्छा, मिसले सुन्छ नि। बाई नव्या सृष्टि नाइरा। तपाईँको स्कुल छुट्टी भइसक्यो अनि मेरो छोरीले बिचरा ब्याग बोकेर जाँदैछ है। अनि बिहान पनि बोकिदिएको बिचरा उसले ब्याग, अहिले पनि बोक्ने अरे आफै। देऊ म बोक्छु। आज को आएको छ भनिदेऊ नि त, को आएन?
भोलिमा मेरो बडा पापा थिएन।
त्यही भएर खुसीमा बोकेको।
हजुर, खुरी उडाएर खुरी
हेलो हिँड, देऊ देऊ त देऊ, भारी हुन्छ त्यो, छिटो हिँड नि त, ढिलो हुन्छ।
ना।
नाइराले आफै बोक्ने अरे अहिले पनि। त्यसै भयो, आफै बोक्ने अरे। अहिले चाहिँ हामी घर आइपुग्यौँ, हेरिसक्नुहुन्छ।
यो किन भन्ने पापाले?
मायाले भनेको पापाले तिम्रो।
अहिले चाहिँ हामी आइसकेको छु घर। अनि सिया नाना बडी मम्मी सुत्नु हुँदैछ, बत्ती बालिदिउँ, ढोकिदिए। हेर्नु सक्नुहुन्छ बिचरा मेरो दिदी आएर सुतिरहनु भएको रहेछ। सिया चाहिँ पर। हेलो सिया, भाग्यमानी हुनु, रामसित चिउ गर्न।
भिडियो बनाइदिनु न जिउ हो नि त।
त्यहाँ हेर्न हाँसेर हाँसेर। अनि अब चाहिँ हामी घर आइसकेको छु, हेरिसक्नुहुन्छ तपाईँहरूले। खै नाइराको मिठाई के के, बिचरा आज मिठाई किनिदिएन यसलाई। तिमीलाई बडी मम्मीले के के मिठाई लिएछ होला भनेर।
ए कुनामा झोला छ कारको।
नाइराको गिफ्ट के के छ मिठाईहरू।
त्यसमा के
सिया नानाले महँगो चस्मा झार्दैछ।
सजोबडीले गिफ्ट पठाइदिनु भएको। हेर नाम लेखेको बिचरा सजोबडीले आफै।
thank you भन, सज्जो राईले दिँदैछ। Thank you देखाउँदै त बार्बीहरू रहेछ।
बार्बी मलाई बहुत पसंद छ।
ऊ मिठाई पठाइदिएछ, हेर त के छ सज्जो बडी गिफ्टमा।
यो सजोबडीले पठाइदिनु भएको।
खोल न मिठाई। यी यसले बार्बीको त्यो हेर्नु खोजेको क्या यसले।
यो मिठाई होइन, यो के हो?
केही छैन ला, म त बिर्सेँ हेर्न छुट्यो।
ला गाडी छुट्यो नाइरा।
के गर्ने?
पर सिया नानाले हेरिसक्नुहुन्छ।
पर्दा नि हाल्नु पर्ने रहेछ।
सज्जो टेपहरू पनि लगाइदिन्छ। वा यहाँ पो रहेछ त असली गिफ्ट चाहिँ। भोइसमेल पठाएछ नि यसले बदमासले।
खोल्नु सकेन।
नाइराको गिफ्ट हेरिसक्नुहुन्छ, टेन्ट हाउस। आमामामा
अन्त यहाँ पनि गिफ्ट छ रहेछ। कति खोल्छ?
खोला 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 खोला।
खोल न, खोल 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 खोल। निनी के पठाइदिएछ सज्जु बडीले?
यो कपडा होइन।
ब्याग पठाइदिएछ। ब्यागमा के छ?
ओ कति सानो क्युट क्युट
के पठाइदिएको सजोबडीले खै हेरौँ।
क्युट ब्याग रहेछ। यो नि कपडा कति साह्रो।
मिनी के के पठाइदिएको रहेछ सज्जु बडीले?
ए म यो घरमा गएर खेल्छु।
ल राखिदिनु।
देखाउ त कुन चाहिँ मिठाई पठाइदिएको?
मिठाई होइन गुडियाहरू इत्रु इत्रु
यो मिठाई
ए गुडियाहरू, बिचरा गुडिया पठाइदिएछ सज्जु बडीले।
बनाएर के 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 बनाएर पठाइदिएको।
ए यो नि कसरी खोल्छ होला, खुसी होला। नाइराको बर्थडे गिफ्ट हेरिसक्नुहुन्छ।
बर्थडे गिफ्ट हो।
हिजो पनि बर्थडे गिफ्ट दियो, प्यान्ट आयो, अन्त छाता है। खोलेर हेर्छौ?
उतापट्टि लग्नु फेरि हेर्न।
ला कहाँ राख्ने? रुममा त अट्दैन त हाम्रो।
यो कुन चाहिँ डन्डा हो?
नाइरा हाम्रो रुममा अट्दैन त, कहाँ राख्छौ? यहीँ टेन्ट हाउस बनाएर बस्नु ल।
ओके।
छ होला अझ एउटा।
यस्तो यस्तो होला हुन्छ होला।
ओ कति साह्रो रहेछ।
देखाउ त बेटा टेन्ट हाउस, नाइराको टेन्ट हाउस।
टेन्ट हाउस त राम्रो हुन्छ लेकिन
नाइराको टेन्ट हाउस बल्ल बल्ल यति मुस्किलले बन्यो। ला यो हाल्छ त भित्र। फर्क नाइरा, यो बिछाउनु पर्छ, चिसो लाग्छ।
नाइरा उसले बिछाइदियो नि भित्र पसेर ल।
बिछाइदियो भेनाले। ए नाइराले लु बिछा।
अब नाइराले आफ्नो घर आफै सजान्छ। लु नाइरा हालो।
ए दामी चिसो हुन्छ है, राम्रोसित बिछाउला बेटा, चिसो हुन्छ।
क्विन क्युट क्विन
खै मेरो छोरीको अनुहार देखेन त।
छोरीको अनुहार यो छ।
क्यासल क्यासल हुन्छ नि नाइराको क्यासल अरे।
ए लु बनाउँदै गर ल, बिस्तारै मिलाउँदै गर। वा दामी भएछ, बल्ल बनेछ।
है नाइरा तिम्रो क्यासल अरे।
काम खोजेगा, काम क्या करना है?
ए कस्तो लाग्यो?
अच्छा लगा, अच्छा है ये घर, अच्छा है। वो ये कौन सा राजकुमार है?
खै हेरौँ,
इसमें तो हम नहीं हटेंगे तो
आप नहीं हटेंगे।
घर दामी रहेछ।
मम्मा म डेकोरेसन गर्छु नि, कसरी डेकोरेसन गर्ने?
के गर्छ डेकोरेसन?
डेकोरेसन।
अब मेरो त्यो खेलौना लानु न।
अहिले चाहिँ हामी घर आइसकेको छौँ अनि नाइराको घर हेरिसक्नुहुन्छ, रेडी भइसकेको छ। अनि आजको ब्लगमा चाहिँ यति नै।
ल अब सजाइदिन्छु।
लु नाइरा भनिदेऊ छिटो, नाइरा भन नि छिटो।
लु भन त
अन्त आज चाहिँ मैले टेन्ट हाउस बनाइ, आज चाहिँ मेरो बडी मम्मी र बडा पापा र तपाईँ मेरो मम्मीले टेन्ट हाउस बनाइदिएको रहेछ यहाँ।
सरी सरी
अन्त त्यसै कारण मैले टेन्ट हाउसलाई बनाएको।
टर्च टर्च इधर इधर के सब टर्च दिए।
आजको ब्लगमा यति नै। अलङ्गे, bye bye, tata, see you tomorrow.
हेरिसक्नुहुन्छ तपाईँहरूले, मम्मीले मलाई अचार पठाइदिनु भएको राँचीदेखि। यसलाई चाहिँ गुडम्बा भन्छ। यो चाहिँ तपाईँको खोलेर देखाउँछु, यताले जुम गर्दै बहिनी ए छोरी। यो चाहिँ तपाईँको आम र गुडको बन्छ गुडम्बा, हेरिसक्नुहुन्छ। अनि दिदीले खुर्सानीको अचार लगाइदिनु भएको छ, खुर्सानी लसुनको।
अनि तपाईँको यो यसको अचार यो कसले पठाइदिएको? फुलकोपीको। यो पनि मम्मीले पठाइदिनु भएको। यता देखाउनुहोस्। Thank you mummy. यो चाहिँ साथीहरूलाई बाँड्नु, घरमा बाँड्नु, सबलाई बाँड्नु भन्नुहुँदै थियो। Thank you mummy. र आजको ब्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो आजको ब्लग मनपर्छ भनेर। आजको ब्लगमा चाहिँ मेरो दिदी छोरी आउनुभएको छ अनि भेन आउनुभएको छ अनि पार्सलहरू राँचीको लगाइदिनु भएको थियो। अनि आजको ब्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई मेरो ब्लग मनपर्छ भनेर र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलाङ्गे, बाई बाई।